किवीको बिरुवा ल्याएर रोप्दाखेरि स्थानीय यहाँको समाजले, दाजुभाइहरूले मलाई यसको मेमोरी खुस्किएछ, अब एउटा सुकेको डाँक्ला ल्याएर चाहिँ मकै कोदो हुने बारीमा अनि यसको खुस्किएछ, अब यसले हाफ महिना भइसक्यो भने। अब ठिकै छ दाइ, म त यस्तै हो, खुस्किएँ भने उहाँहरूलाई त्यही खालको दिएँ। ओहो, त्यत्रो 8-10 रोपनीमा मकै फल्दाखेरि 2 डोका फल्थ्यो, 4 डोका फल्थ्यो, तर यसबाट राम्रो आम्दानी दिने रहेछ भन्दै उहाँहरू पनि त छैन। अब दिनदिनै फ्याक्ट्री उद्योग खोलिराखेका छन्, खुल्दैछन्। हामीलाई यो कच्चा पदार्थ भइदिएदेखि हाम्रो यहाँ नजिकै पनि वाइनको फ्याक्ट्री छ, उहाँ पर्याप्त कच्चा पदार्थ हुनाले त्यहीँ पनि वाइन बन्छ। यसको म्याङ्गो फ्रुट हामी किनेर खान्छौँ, एउटा सानो प्याकेटको 25 रुपियाँ पर्छ। भोलि गएर हामी किवी फ्रुट्स बनाउन सक्छौँ। वडा नम्बर 9, तेह्रथुम जिल्ला। मेरो यो किवी व्यवसाय खेतीलाई मैले 2070 सालबाट सुरु गरेको हो। मेरो यसको पृष्ठभूमि अलिकति केही लामो छ। म टेलिभिजनकै एउटा कार्यक्रमबाट प्रोत्साहित भएर किवी खेती सुरु गर्न पुगेको हुँ। एक दिन टिभी हेरिरहेको बेला कान्तिपुर टिभीको साझा सवाल कार्यक्रममा मैले डाक्टर सूर्य पाण्डेको फर्मको बारेमा देखाइएको थियो। त्यो विषयलाई हेर्दै म अचानक बौला पाराले काभ्रे जिल्लामा नटकेको, त्यस पछाडि त्यहाँ गएर उहाँको फर्म निहाल्न पुगेँ। त्यो 70 सालतिरकै मेरो अनुभव हो। त्यहाँ जाँदाखेरि मैले उहाँको फर्ममा गएर अनि किवीको स्वाद टिभीमा हेरेअनुसार त्यहाँ गएर चाख्दा अत्यधिक मन पर्यो। बिरुवा खोजेँ, त्यहाँ बिरुवा पाएन। त्यस पछाडि मैले उहाँको नम्बर लिएँ, सम्पर्क गरेँ। यही दौरानमा म त्यो साल धेरै हाम्रो नेपालको पूर्वी भागको इलाममा गएँ। त्यहाँ एकजना साथीसँग कन्ट्याक्ट गर्दाखेरि त्यहाँ बिरुवा उपलब्ध हुने कुरा बुझेर उहाँसम्मको यात्रा मैले एकजना साथीलाई लिएर गएको थिएँ। त्यो जाने क्रममा उहाँसँग गएपछि बिरुवा पायो। मैले इलामको मङ्गलबारे, जुन मङ्गलबार नेपाल टारबाट 12 किलोमिटर दिशा त मलाई याद पश्चिम दक्षिण दिशातिर गएपछि एउटा ठुलो मङ्गलबारे बजार रहेछ, त्यहाँनिर गएपछि उहाँको फर्ममा बिरुवा पायो। त्यो बिरुवा लिएर आउनलाई पनि धेरै कठिन भयो, जब कि उहाँदेखि हाम्रो एक दिन यातायातको सुविधा पनि थिएन। अब मैले जब 300 बिरुवा ल्याएको थिएँ, मैले बाँकी 200 आफूले रोपेर 100 बिरुवा अरूलाई वितरण गर्ने हैसियतले ल्याएको। अब 300 बिरुवालाई ढुवानी सिधै लगाउनु कुरा आएन, बसमा ल्याउँदै के गर्दै जाँदा पनि बिरुवा लगभग 100% नै सार्न सफल भइयो। मैले वितरण गरेको बिरुवा अहिले अरू साथीहरूले रोप्नु भएको छ, उहाँहरूको पनि राम्रो फलिरहेछ। त्यो फर्मबाट ल्याइयो। अब मलाई त्यतिखेर यो बारीमा जहाँ अहिले किवी लगाइरहेको छु, त्यो किवीको बिरुवा ल्याएर रोप्दाखेरि स्थानीय यहाँको समाजले, दाजुभाइहरूले मलाई यसको मेमोरी खुस्किएछ, अब एउटा सुकेको डाँक्ला ल्याएर चाहिँ मकै कोदो हुने बारीमा त्यो डाँक्ला सर यस्तो सानो थियो, लगभग यत्रै मात्रै डाँक्ला हो, यस्तै डाँक्लालाई ल्याएर अब रोपिएको थियो। यो देख्न साथ उसमा पात पनि थिएन, केही थिएन। जब यस्तो अहिले जुन देखाउँदैछु म यस्तै खालको डाँक्लालाई अनि यसको खुस्किएछ, अब यसले हाफ महिना भइसक्यो भने। अब ठिकै छ दाइ, म त यस्तै हो, खुस्किएँ भने उहाँहरूलाई त्यही खालको दिएँ। जब त्यो बिरुवालाई मैले स्याहार गर्दै गएँ, समार गर्दै गएँ, अब यो रोप्ने सिजन भनेको माघको अन्तिम अन्तिमतिर हो, माघ महिनाभरि फागुनको पहिलो हप्तासम्म रोप्न सकिन्छ। रोपेपछि यसलाई मैले राति, त्यो सिजन सुक्खा सिजन हो, पानी लगाउनुपर्छ। बाल्टीमा पानी बोकेर प्रत्येक बोटमा म राति 9-10 बजीसम्म टर्च लाइट बालेर पानी लगाउँथेँ, किनकि म दिउँसो यो मेरो साइड जब मात्रै हो, दिउँसो पसल पनि भ्याउनु पर्ने हुन्थ्यो। अनि बेलुका यसलाई पानी लगाएँ। बिरुवा सर्दै गएपछि हिजो मलाई बौला भने यसको दिमाग खुस्किएछ भन्ने साथीहरूले अर्को साल बोटको राम्रो खालको हलक्क बढेर आयो, पात हरियाली आए, ओहो त्यो पनि सर हो। त्यसको तेस्रो वर्षदेखि फल उत्पादन दिन थाल्यो। अरे यो किवी यस्तो फल्दो रहेछ भनेर उहाँलाई पनि हौसला देख्न थाल्नुभयो यसले गरेको कुरो। त्यस पछाडि उहाँहरू चौथो वर्षदेखि मैले बिक्री गर्न थालेँ। बिक्री गर्न थालेपछि पैसा कति आयो त्यहाँबाट मैले आफ्नो लागत सागत सारा कटाएर मेरो त्यो सामान्य अहिले त फर्स्ट वर्ष त्यही 1 लाख 1.5 लाख रुपियाँ मात्रै भयो भनेर उहाँले भनेपछि, ओहो त्यत्रो 8-10 रोपनीमा मकै फल्दाखेरि 2 डोका फल्थ्यो, 4 डोका फल्थ्यो, तर यसबाट राम्रो आम्दानी दिने रहेछ भन्दै उहाँहरू पनि अहिले त्यत्रो व्यावसायिक रूपमा यहाँ हाम्रो आसपासमा खेती त गरेका छैनन्। तर केही गाउँमा अहिले 20 देखि 40 वर्षसम्म लगाउने अरू पनि साथीभाइहरू हुनुहुन्छ। यसको बजारको लागि मलाई त्यस्तो डर चाहिँ लागेको छैन सर, किनभने हामीले उत्पादनै गरेका छैनौँ, बजार किन कसरी खोज्ने, यो हो सर मलाई लागेको सबैभन्दा। उत्पादन भएको भए पो बजारमा पनि अब मसँग 2 क्विन्टल किवी छ, अरूसँग 20 किलो किवी छ, अर्कोसँग 50 किलो किवी छ भने यहाँ मार्केटको त अभावै हुँदैन, मार्केट जहाँबाट पनि भेटिहालिन्छ। अनि यसमा मैले विभिन्न जातहरू छ, मैले यसमा रेड किवी रोपेको दोस्रो वर्ष तेस्रो वर्ष मेरो 16वटा बिरुवा 11वटा बिरुवा मऱ्यो। त्यो मरेपछि मलाई अब नेपालीमा उखान छ, आगोले पोलेको घाउ आगैमा सेकाउनु। मैले 300 रुपियाँ हराएको बिरुवा मऱ्यो, त्यस पछाडि मैले 500 गोटाको रेड किवी ल्याएर फेरि रोपेँ। अनि रेड किवीको स्वाद अरू टेस्टी हुँदो रहेछ। यसमा मसँग रोपिएको किवीमा हेवार्ड जातको छ, ब्रुनो छ, एलिसन छ, लगभग 3 जातिको किवी यहाँ अहिले मसँग उपलब्ध छ। अनि यो दौरानमा मैले फेरि काभ्रेमा गएर कटिङको विषयमा यसलाई काटछाट गर्नुपर्छ। यी जुन अनावश्यक हाँगाहरू देखिएका छन् यी हाँगाहरूलाई सबै काटछाट गर्नुपर्छ। अब यो पात झरेपछि फल टिपिन्छ, मङ्सिरको 7-15 देखि म फल टिप्न सुरु गर्छु। त्यस पछाडि यो फल टिपिसकेपछि पात पनि झर्छ र पुरै यस्तो पातविहीन हाँगा बन्छ। त्यस पछाडि यसलाई फलेको हाँगा, कुन फल्ने हाँगा त्यो राख्ने, फलिसकेको बढी फलिसकेको हाँगा हटाउने, त्यो खालको प्रविधि सिक्न मैले एकचोटि फेरि इलाम पनि गएँ र काभ्रे पनि गएँ र उहाँ डाक्टर सूर्य पाण्डेको फर्ममा 2 खेप अवलोकन गरेँ। काटछाटको विषयमा उहाँसँग पनि धेरै परामर्श गरेँ र अहिले पनि म केही त्यस्तो सामान्य जानकारी लिनु पऱ्यो भने उहाँ सरसँग फोन गर्छु। अनि कृषि विकास कार्यालय लेटाङको आयोजनामा पाखरीबास ज्ञान केन्द्र कृषि केन्द्र धनकुटामा 3 दिने हामीलाई प्रशिक्षण तालिम पनि कृषि विकास बैङ्कले दिएको थियो। त्यो तालिममा 3 दिन त्यहाँ सहभागी भएर त्यहाँको कृषि वैज्ञानिकहरूसँग सरहरूसँग पनि यसको प्राविधिक पक्ष, थ्योरिकल कुराहरू र उहाँहरूको फिल्डमा पाखरीबासमा लगाइएको फिल्डमा गएर हामीले कटिङ गराउने, हामी यहाँ त्यतिखेर लालीगुराँसको वडा नम्बर 9बाट 2 जना र 7बाट 2 जना गरी हामी यहाँ 4 जना कृषकहरू गएको थियौँ। मैले चाहिँ व्यवसाय 2000 यसलाई व्यवसाय दर्ता गरेँ, घरेलुमा व्यवसाय दर्ता गरिरहेको छु र यो मेरो घरेलु लगायत प्यान नम्बर सबै लिएर कारोबार गरिरहेको छु। यसको त्यो कटिङ गरेपछि उहाँहरू पनि कृषि वैज्ञानिकहरूले पनि हामीसँग नै, हामी पढेर वैज्ञानिक भयौँ तर व्यवहारमा वैज्ञानिक छैनौँ। सरहरूले हामीलाई राम्रो आइडिया दिनुभयो, हामी पनि अब थप अर्को त्यस्तो खालको सिकाइमा आउने हुनेलाई हामी यो तरिकाले कटिङ गरेर सिकाउँछौँ। उहाँहरूको पाखरीबास कृषि केन्द्र त हो तर किवीको लागि चाहिँ थिएन, जबकि बोट भुइँभरि लडेको, यो फेदैदेखि यसको हाँगा आउनु नहुने, यसलाई कुन तरिकाले बोटको संरक्षण गर्नुपर्छ, कसरी बनाउनुपर्छ, त्यो केही नभइकन जताभावी बटारिएको लहराहरू फेदैदेखि बटारिनु हुँदैन, लगभग सिधा पारेर दिनुपर्छ। जस्तै यो बोट भयो, त्यो बोट भयो। अब यहाँ चाहिँ कतिपय बोट, म पनि पहिल्यै किसान हो गाउँको, त्यो हैसियतले त्यहाँ कटिङको बारेमा पनि धेरै सिकाइयो। सरहरू, वैज्ञानिक सरहरू पनि हाम्रो कुरा उहाँहरूले पनि आत्मसात लिनुभयो। हामीले उहाँको त्यो ग्रुपमा हाम्रो ग्रुपै भनौँ न, मेरो ग्रुपै फर्स्ट भएको थियो त्यो ट्रेनिङमा, प्रशिक्षण लिने क्रममा, प्रतिवेदन पेस गर्ने क्रममा, अनि हामी पुरस्कृत पनि त्यहाँ भएका थियौँ। त्यस्तै सन्दर्भमा गत वर्ष पोहोर साल मलाई छत्तर गाउँपालिकाको वडा नम्बर 6 का कृषि प्राविधिक हिम थापाजीले पनि ल एउटा कार्यक्रम छ, यहाँ आएर तपाईँले हाम्रो किसानलाई प्रशिक्षण दिनु पर्यो, अनि बजेट त धेरै छैन, कार्यक्रम 2 दिनको मात्रै राख्छौँ, आइदिनुहोस् भनेर गत वर्ष माघ महिनामा म हाम्रो तेह्रथुम जिल्लाको छत्थर गाउँपालिका वडा नम्बर 6 को सुदाब भन्ने ठाउँमा गएर त्यहाँका किसानहरूले पनि 10 वर्ष अगाडिदेखि किवी लगाउनु भइरहेछ। लगभग किवीको साइज बोट यत्रो यत्रो हुन लागिरहेको रहेछ, तर उहाँहरूको पनि अव्यवस्थित, भुइँभरि जाने, भुइँमै फल्ने, अनि काटछाँट केही नभएको, जताततै हाँगा निक्लेको। अब त्यो हामीलाई काट्ने भनेको सिकेचर हुन्छ, सिकेचरले त सम्भावनै थिएन त्यहाँ, जबकि हातेहारी नै युज गर्नुपर्ने थियो हाँगा काट्न, त्यति ठुलो भइसकेको। अनि तपाईँहरूले बिगार्नु भएछ, तर केही छैन, अब नयाँ लगाउने बिरुवा चाहिँ यसरी समातेर जानुहोस्, सम्हाल्नुहोस् भनेर सिकाइयो। अनि उहाँ 2 दिने कार्यक्रम सम्पन्न गरी किसानको खेत बारीमा गएर कटिङको विषयमा सिकाएर उहाँहरूलाई त्यहाँबाट मैले एउटा आफ्नो अनुभवलाई सेयरिङ त्यहाँ पनि गरेँ। र यस्ता कार्यक्रममा म पटक पटक अन्य अन्य क्षेत्रमा अहिले पनि अब जाने चाहिँ अब यो कोभिडको कारणले यसरी एकदम अझै मलाई नर्सरीको बारेमा केही अलिक कम अनुभव छ। त्यसको लागि नर्सरी राख्ने किसानहरूसँग गएर निजी फर्महरूमै यो बढी छ। नेपालमा सरकारी फर्म त त्यति यो किवीको लागि मान्य फस्टाएको देखिँदैन, मैले बुझेको छुइनँ। तर निजी फर्महरूमा धेरै नर्सरी छन्। त्यस नर्सरी व्यवस्थापनको बारेमा चाहिँ मलाई पनि पूर्ण ज्ञान छैन। त्यसको लागि मैले हाम्रो जिल्ला कृषि विकास शाखामा कुरा गरेँ, स्थानीय निकायमा कुरा गरेँ। स्थानीय निकायमा त कृषिको प्राविधिकै कोही छैन, कर्मचारी नै छैन। अनि मैले हाम्रो गुनासाहरू सम्बन्धित शाखामा राख्दा यसको बारेमा त केही भन्न सकिँदैन। मैले प्रदेशको विराटनगरमा गएर पनि त्यो कुरो राख्दा उहाँहरूले केसम्म भन्नुभयो, नर्सरीको लागि त्यस्तो कार्यक्रम बनाउनु भयो भने तपाईँलाई हामी सहभाग गराउन सक्छौँ भन्नुभयो। उहाँबाट प्रदेशमा म पुगेँ यो कुराको लिएर। तर सबैभन्दा पहिले त स्थानीय निकायले नै हेर्नुपर्ने हुँदो रहेछ। अहिले आएर हामीलाई नर्सरी कसरी राख्ने अनि यसको सिड कसरी तयार गर्ने, सिडबाट अनि राख्ने बिउ हुन्छ, सिडलाई यसको दानाबाट निकाल्छ बिउ, त्यसलाई सिड भनिन्छ। सिडबाट तरकारीको बेर्ना कहिले सार्ने, यी आदि आदि प्राविधिक ज्ञान चाहिँ अझै लिन पाएदेखि मलाई कुनै सङ्घ संस्थाले अथवा म निजी क्षेत्रबाट पनि जान तयार छु यस्तो क्षेत्रमा, किनकि मैले आफ्नो सिक्नु भनेको मेरो भविष्यको लागि, मेरो सन्तानको लागि हो। लगाएको 2 वर्षको लागि बोट होइन, यसको आयु भनेको छ 50देखि 60 वर्षसम्म हुन्छ भनेर हामीलाई पनि केही किताबहरूमा नेपालमा चन्द्रमान श्रेष्ठले लेख्नुभएको किताबमा यसको त्यो कुरा पनि भेटिएको छ। त्यो दौडधुप मेरो किवीको लागि धेरै भइसकेको छ सर।
जस्तो यो एरियामा, यो ठाउँमा हावापानी सुहाउँदिलो छ होइन त किवीको लागि?
एकदम एकदम उपयुक्त छ। यहाँ बिहानै अहिले लगभग बिहानको 8 बजी छ, हाम्रो घाम धेरै माथि पुगेको छ, गर्मी गर्मी हुन थालिसकेको छ। यसलाई बिहानको घाम पारिलो र बेलुका ओसिलो नै उपयुक्त छ। यसलाई पानी जम्ने जमिन उपयुक्त हुँदैन। तर यसपटक पानी अत्यधिक परेको कारणले वर्षाले केही बोटहरू मर्ने गए। यो चाहिँ दक्ष प्राविधिकहरूसँग सोद्धा मैले कृषि सञ्जालमा पनि फोन गरेर सम्पर्क गर्दाखेरि पनि उहाँहरूले नि यसको यसरी नै मऱ्यो, यसको यही रोग हो चाहिँ होइन भन्न सक्नु भएन कि जब पानीकै कारणले मऱ्यो भन्ने उहाँहरूले पनि मलाई त्यो खालको दिनुभएको छ।
जस्तो अरू किसानहरूले तपाईँले लगाइसके पछाडि अरू किसानहरू कतिको आकर्षित हुनुभएको छ?
किसानहरू धेरै आकर्षित हुनुहुन्छ नि उहाँहरू। अहिले त्यस मैले ल्याएको दोस्रो वर्ष फेरि मैले अब बिरुवा त मसँग थिएन, मैले इलामबाट अरू फेरि थप 500 बिरुवा अर्डर गरेर त्यहाँबाट बसमा झिकाएर एक दिन इलामबाट झापा आउँछ, झापाबाट तेह्रथुम आउनलाई 2 दिन लाग्छ बिरुवा आउनलाई। बसको हुटमा त्यतिकै ल्याएको बिरुवाहरू पनि दोस्रो वर्ष मैले 500 बिरुवा उहाँदेखि फेरि खरिद गरेर पनि स्थानीय किसानहरूलाई वितरण गरियो, जबकि बिरुवा 300 रेटमा हामीले यहीँ दिन सक्यौँ। त्यसरी बिरुवा ल्याएर दिएको छौँ। र अहिले चाहिँ मैले नर्सरी पनि स्थापना गरेको छु। जति पानीले बिरुवा बढ्नुपर्ने त्यति मात्र बिरुवा बढेको चाहिँ छैन। यो चाहिँ पानीकै कारण जस्तो लाग्छ, किन अहिले साह्रै सबै बोटहरू बढेन। अनि यो बजारको कुरा गर्दाखेरि मैले पोहोरको साल पनि काठमाडौँमै केही प्रदर्शनी मेलाहरूमा लगेर किवी बेचेँ। त्योभन्दा अघिल्लो वर्ष पनि काठमाडौँमै लगेको थिएँ। यसचोटि चाहिँ अब काठमाडौँ जान गाह्रो छ। र मेरो किवी खाने मेरो जति पुराना कस्टमरहरू हुनुहुन्छ उहाँहरूले अहिले पनि फोन, फेसबुक, सामाजिक सञ्जालमा ल है मलाई किवी चाहियो यति किलो पठाइदिनुहोस् भनेर मलाई अस्ति असोजदेखि भन्दै हुन्थ्यो। तर म चाहिँ किवी जब राम्रो पाक्छ, सामान्यतः यसलाई पाक्न भनेको थ्योरिकल हिसाबमा 180देखि 210 दिनको पिरियड चाहिँ सबभन्दा उपयुक्त हुन्छ भनेको छ। तर हाम्रो थोरै लगाउने हाम्रो किसान दाजुभाइहरूले उहाँहरूले चाहिँ थोरै छ, यसलाई जङ्गली जनावरले एट्याक गर्ने, चराहरू, लोखर्के, भ्याउसो यी प्रजातिले साह्रै यसलाई नोक्सानी पुर्याउँछ। अहिले पनि मेरो यहाँ बारीभरि धेरै खाइरहेछ। तर अब मेरो बगान धेरै भएको कारणले म यो त्यसले खाएको रातको 1-2 किलो खाँदा त्यत्रो ठुलो असर देखिँदैन, तर खाना चाहिँ धेरै खान्छ। उहाँहरूले रोप्नु भएको छ, त्यो थोरै खाने भने उहाँले अस्ति बेची पनि सक्नुभयो। तर मेरो चाहिँ टिपाइ सुरु मङ्सिरको पहिलो साताभन्दा अगाडि हुँदैन। यसलाई यो राम्रो गरी पाक्नुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त र मलाई यो नै मैले सिक्दा पनि यही सिकेको छु।
जस्तै यसलाई यो जुन हेरचाह गर्नुपर्ने यसको विधि चाहिँ के छ?
यसको हेरचाह गर्ने पर्ने सबैभन्दा मुख्य अब यो पुस माघमा कटिङ हो। कटिङ अब माझ व्यवस्थापन, जस्तै अहिले माझ मैले कच्ची माझ लगाइरहेको छु बाँसको मात्रै। माझ व्यवस्थापन गरिसकेपछि यसलाई खासै ठुलो हेरचाह छैन, जब जमिन खनजोत गर्नु पर्दैन। अब यो प्रत्येक बोटमा म कम्पोस्ट मल आफ्नै गाई पालेको छु, त्यही मल ल्याएर 1 डोका, 1.5 डोका, 2 डोका समग्रमा बिछाइदिन्छु प्रत्येक वर्ष।
प्रत्येक वर्ष।
यसलाई खाद्य तत्त्व त चाहि नै हाल्छ, त्यसरी जान्छ। अनि अहिले त स्थानीय उसमा यो किवीको जुस जाम बनाउने धेरै फ्याक्ट्रीहरू पनि खुल्न थालिरहेछ। तर अझै लाग्छ मलाई 1-2 वर्ष हामी फल बेच्नै उपयुक्त हुन्छौँ, किवीको जुस जामपट्टि जानुभन्दा पनि। फल चिनिँदैछ। हिजो स्थानीय लसुने बजारमा किवी फल 5 रुपियाँ दाना बेच्थ्यो भने अहिले त्यही बजारमा किवी फल हामीले खान पाएनौँ भने बजारवासीहरूको गुनासो पनि आइराखेको छ, किनकि त्यहाँ मूल्य आउँदैन, किसानको मूल्य नआएपछि। अनि अहिले मलाई यो बिउको लागि पनि बाहिरबाट अन्यत्र ठाउँबाट 28 गाउँपालिकाको साथीहरूले पनि फोन गर्नुभएछ, बिउ उत्पादन गरिदिनुहोस् सर, मलाई बिउ लिन्छु म भन्ने जस्ता कुराहरू पनि उहाँले।
जस किवीको फ्युचर चाहिँ राम्रो छ, यसको मार्केटको कुनै चिन्ता छैन।
चिन्ता छैन, अब दिनदिनै फ्याक्ट्री उद्योग खोलिराखेका छन्, खुल्दैछन्। हामीलाई यो कच्चा पदार्थ भइदिएदेखि हाम्रो यहाँ नजिकै पनि वाइनको फ्याक्ट्री छ, वहाँ पर्याप्त कच्चा पदार्थ हुन त्यहीँ पनि वाइन बन्छ। यसको किवीको वाइन विश्वमै महँगो छ भन्ने सुनिन्छ, त्यो के कति सत्यता हो। अनि जुस जाम म्याङ्गो फ्रुट हामी किनेर खान्छौँ, जो एउटा सानो प्याकेटको 25 रुपियाँ पर्छ। भोलि गएर हामी त किवी फ्रुट्स बनाउन सक्छौँ नि यो, त्यसमा टेक्नोलोजी। तर केही अलिकति राज्यको पहलबाट पनि काम गर्नलाई प्रोत्साहन दिएदेखि अलिक अझै युवाहरू प्रोत्साहन भएर लाग्थे, विदेशी जाने क्रम हुने थिएन। विदेशमा जाने साथीहरू भन्छन् ओहो तेरो किवी बगान रहेछ, फेसबुकमा कुरा हुन्छ, यो किवी त हामी विदेशमा त यति महँगो हालेर खान्छौँ, ल है हामीलाई आउँदा किवी चाहिन्छ भनेर उहाँहरू त्यस्तो भन्नुहुन्छ। त्यस्तो साथीहरूको पनि प्रतिक्रिया आइरहेछ। र नेपालमा पनि अब विदेशबाट धेरै किवी आइरहेछ। काठमाडौँतिर जाने, विराटनगरको सुपर मार्केटतिर, भाटभटेनीतिर जाने भने त्यहाँ नेपालको किवी होइन बाहिरको किवी प्याकिङ भएर उहाँको व्यापारीहरूले बेच्न राखिराख्नुहुन्छ। तर यसचोटि म इटहरीको भर्खर केही दिनको यात्राको सिलसिलामा इटहरी हेर्दाखेरि त्यहाँको फलफुल पसलेवालाले पनि किवी चाहिँ यसचोटि आफ्नो पसलमा ठक्क राख्नुभएको थियो, मलाई पनि खुसी लाग्यो। अब नेपालमा पनि किवी जे होस्, हाम्रो स्थानीय इटहरी भनेको हाम्रो नजिकै हो, यहाँबाट 100 120 समथिङ त्यस्तै किलोमिटर टाढाको ठाउँ हो। त्यहाँ पनि किवी अब बजारमा राख्न थाल्नु भएको छ किसानले भन्ने कुरो, किसानको किवी व्यापारीमा पुगेछ। अब चाहिँ अब किवीको परिचय हुँदै रहेछ भन्ने मलाई आत्मगौरव लागेर आयो सर।
यो हावापानी चाहिँ यो कस्तो ठाउँमा हुन्छ? यो नयाँ लगाउनेहरूलाई के सुझाव दिनुहुन्छ?
हावापानी यसलाई समुद्री सतहबाट भन्न त 1200 मिटरदेखि भनिएको छ, तर यो 1500 मिटरदेखि माथि राम्रो फलेको र स्वादमा टेस्ट मिठो भएको पाइयो। केही 1200-1300 मिटर तलको किवी थोरै अमिलोपना बढी हुने र जति फल्नुपर्ने त्यस्तो खालको नफलेको पनि धेरै हाम्रो आसपासमा लगाउने साथीहरूले, मेरो साथीहरूले बिरुवा माग्नुभएको थियो, त्यहाँ मेरो त किवी फलेन, मैले बोट काटेँ फुल्छ मात्रै भन्ने भयो। अनि यसमा उहाँहरूलाई प्राविधिक ज्ञान पनि छैन, उहाँहरू सिक्न आउनुहोस् न म तपाईँलाई सिकाउँछु भन्दाखेरि अनि त्यस्तो किसानहरूलाई के भन्छु भने किवी रोपेर मात्रै हुँदैन, यसलाई भाले प्रजातिको हुन्छ, एउटा पोथी हुन्छ, जस्तै 5वटा पोथी लगायो भने एउटा भाले अथवा 6वटासम्म एउटा भाले राख्न सक्नुपर्छ। यो बिचबिचमा त्यसरी भाले क्रस हान्नुपर्छ। भाले छैन भने पनि भाले प्रजातिको यहाँ ल्याएर यस्तै बोटमा पनि क्रस गरेर राखिएन भने फल उत्पादन हुँदैन, त्यसरी फुल्छ मात्रै, फल लाग्दैन। र मेरो एकजना साथीले ठुल्ठुलो भएको बोटलाई सबै काटेर फाल्थेँ, मेरो 2-3 वर्षको फुलेको फुलेको छ, फल्दैन भन्नुभयो। अब म अन्य किसान साथीहरूलाई के भन्न चाहन्छु रोप्न चाहनेहरूलाई भने यो पानी नजम्ने धरातल बनाउनुहोस् र 1500 मिटरभन्दा तलको किसानले चाहिँ व्यावसायिक खेती गर्छु भनेर त्यसको लागि खासै नगर्नु, किनकि अहिले त्यत्रो सिफारिस भएका जातहरूमा पनि भेटिएको छैन। 1500देखि माथिको चाहिँ 2500 मिटर हाइटसम्म चाहिँ पूर्व उत्तर मोडा फर्किएको, बिहान पारिलो, सुक्खा जमिन, जब हिउँदमा सिँचाइ गर्न सकिने खालको चैतलाई फागुन चैतदेखि सिँचाइको पनि केही आवश्यकता हुन्छ। त्यस्तो जमिन उपयुक्त छानेर बलौटे दोमट माटोमा रोप्नुभयो भने किवी अत्यधिक फस्टाउँछ। चिम्टिया माटोमा पनि हुन्छ, चिम्टिया माटोमा नहुने चाहिँ होइन, तर पनि बलौटे दोमट माटो चाहिँ यसको लागि उपयुक्त मानिएको छ भनेर केही लेखकहरूले लेखेको मैले पुस्तकमा भेटेको छु।
जस्तो नयाँ किसानले तपाईँसँग सम्पर्क गर्नु पऱ्यो भने हजुरलाई कसरी सम्पर्क गर्ने, तपाईँले के सुझाव दिनुहुन्छ उहाँहरूलाई? तपाईँको फोन नम्बर पनि यहीँ भनिदिनु।
नयाँ किसानहरूको लागि सम्पर्क त मैले लगभग मिडियामा पनि दिइरहेको छु। मेरो लालीगुराँस नगरपालिका वडा नम्बर 9 तेह्रथुम हो। 9842255446 छ मेरो फोन नम्बर हो। र फेसबुक आइडीमा म देवी पोखरेल सर्च गर्दाखेरि पनि त्यहाँ भेट्नुहुन्छ। सामाजिक सञ्जालमा पनि म त्यसरी एड भइरहेको छु। नयाँ किसानहरूलाई उहाँहरूले जति सोध्नुहुन्छ, नयाँ किसान भन्दा पुरानो किसानले पनि परामर्श लिन अहिले आठै गाउँपालिका इसिबुदेखिका कृषकहरू मसँग फोनमा कन्ट्याक्ट भएर आउनुहुन्छ, किवी कसरी रोप्ने, के गर्ने, यस्ता यस्ता कुराहरू फोनबाट पनि धेरै मैले उहाँहरूलाई आफ्नो कुराहरू सिकाइरहेको छु। मैले जति जानेको कुराहरू मैले अहिलेसम्म कसैसँग चार्ज लिएर काम गरेको छुइनँ।
अरू केही यही बारेमा भन्नुपर्ने अरू केही कुराहरू छन् भने?
यही बारेमा सबैभन्दा महत्त्वपूर्ण जति काम गरिन्छ किसानलाई सरकारले दिने सरकारी अनुदान कुराहरू यथार्थ किसान कहाँ नपुगी बिचैमा अलपत्र भइदिन्छ। अहिले स्थानीय निकाय यस्तो सरकार तीन तहको सरकार हुँदा पनि यो चाहिँ कार्यान्वयन भइसकेको छैन। नम्बर एक त काम गर्छु भन्नेलाई प्राविधिक कुराको केही ज्ञान राज्यले अन्यमा कति खर्च गर्छ, तर यस विषयमा नि काम गर्ने किसानलाई चाहिँ केही दिनको ट्रेनिङ, काहीँ आफूभन्दा अगुवा कृषक कृषि प्राविधिकसँग चाहिँ 5 दिने 7 दिने ट्रेनिङ राखिदिएदेखि हामी किसान आभारित हुने थियौँ। थप नयाँ किसानलाई पनि यसको जोस जाँगर हुन्थ्यो र हामीले पनि थप ऊर्जा दिन सक्थ्यौँ। मैले यस्तो तालिम लिएको साथी हो, मबाट पनि सिक्न सक्नुहुन्छ, नभए यो स्थान छ त्यहाँ गएर सिक्न सक्नुहुन्छ भनेर। अब मैले कृषि सञ्जालमा सम्पर्क गर्दा एउटा कृषि एप्स भन्ने अहिले एउटा एप्स तयार भएको रहेछ, त्यसमा पनि म एड भएर कुरा गर्दा उहाँबाट पनि मलाई के रिप्लाई एसएमएस म्यासेज आयो भने तपाईँले डाक्टर सूर्य पाण्डेलाई सम्पर्क गर्नुहोस् भन्ने म्यासेज आयो, जबकि मैले बिरुवा रोप्नुभन्दा अगाडि उहाँसँग सम्पर्क छु। कृषि सञ्जाल एप्स चाहिँ छ, तर एप्स पनि डाक्टर सूर्य पाण्डेको सञ्जालमा मात्रै चलिरहेको छ, त्यहाँभन्दा माथि कृषि प्राविधिक छ भन्ने
मतलब नेपालमा यो किवीको एक्सपर्ट मान्छे कोही हुनुहुँदैन?
त्यस्तो खासै भेटिएको छैन। जब कृषि एप्स त एप्स एउटा चलाएको राम्रै एप्स होला भनेर म पनि त्यसको सहभागी भएँ। उहाँहरूले मलाई त्यसमा दिएको एसएमएस चाहिँ तपाईँले यो नम्बरमा फोन गर्नुहोस्, जो नम्बर मसँग अलरेडी थियो, सूर्य पाण्डे मसँग अलरेडी सम्पर्कमा हुनुहुन्थ्यो, त्यस्तै त्यही छ सर। विगतमा राज्यले जे जे गरे पनि अब चाहिँ प्राविधिक ठाउँ ठाउँबाट झिकाएर विभिन्न मिडियाहरू छन्, सञ्चारको माध्यमबाट थोरै स्थानीय निकायहरूले आफ्ना गाउँघरमा भएका विभिन्न खालका खेतीहरू जे छन् तिनीहरूलाई चाहिँ अलिकति अगाडि बढ्नको लागि किसानसँग प्राविधिक भन्ने एउटा कुनै नारा ल्याइदिएदेखि, नारा मात्रै नभएर व्यवहारमा उतारिदिएदेखि राम्रो हुन्थ्यो। हामी प्राविधिकको चाहिँ धेरै खाँचोमा छौँ अहिले यसमा।
नमस्कार, म तिला पोखरेल, लालीगुराँस नगरपालिका वडा नम्बर 9 घर पर्छ। नगरपालिका उपप्रमुखको रूपमा म काम गर्छु। हामीले यो किवी चाहिँ अब पहिलादेखि म विभिन्न सङ्घ संस्थाहरूमा काम गर्थेँ। सङ्घ संस्थामा काम गरिरहँदा पनि आफू चाहिँ घर परिवार अथवा गाउँमा बसेर किसानकै धेरै कृषिमा चाहिँ महसुस भएको हुनाले हामीले पहिला बढी चाहिँ अलैँची चाहिँ धेरै रोपेका थियौँ। अलैँची पछाडि रोगले चाहिँ अलिक ग्रस्त बनाएपछि, रोगले मर्दै आएपछि हामीले यो विभिन्न खाले चाहिँ यो अलि मिडियाहरूमा सुनेर पनि र आफैले अनुभव गरेर पनि यो किवी खेती चाहिँ अहिले सञ्चालन गरेको लगभग 6 वर्ष हाम्रो पुरा भएको अवस्था छ। र यो उत्पादन गर्ने कुरामा सुरुमा अब बिरुवा ल्याउन अघि धेरै उहाँले भनिसक्नुभयो होला। बिरुवा ल्याउने खरिद प्रक्रियादेखि हालसम्म अलिकति आफ्नै लगानीबाट चाहिँ खर्च गरेर हामीले यो व्यवसाय अहिले देवी किवी फर्म भन्ने चाहिँ यो नगरपालिकामै दर्ता गरेर अगाडि बढिरहेको अवस्था छ। अब हालसम्म लगाएको अहिले 6 वर्षको अन्तरालमा लगभग रोपेको 2 वर्ष लगभग बितिसक्दा चाहिँ यसको फल उत्पादन भएको अवस्था छ। सुरुको वर्ष 35 केजीसम्म उत्पादन भएको थियो। हामीले 10 रोपनी जग्गामा 200 बोट यहाँ किवी रोपेका छौँ। र पोहोर र परारको साल गत वर्ष 2 वर्ष भयो बितेको। म अहिले उपप्रमुखको हैसियतबाट चाहिँ निर्वाचित भइसके पछाडि नै हामीले चाहिँ विभिन्न चाहिँ मेरो साथीहरूको चाहिँ पहलबाट उहाँहरूले चाहिँ विभिन्न उहाँ समूहहरू खोल्नुभएको छ। त्यो समूहहरूले चाहिँ मिलेर त्यहाँ चाहिँ मेला उत्सवहरू चाहिँ तयारी गर्नुभएको रहेछ मेरो साथीहरूले। अनि यहाँनिर चाहिँ अब यसो फेसबुकमा सञ्जालहरूबाट मेरो चाहिँ किवी उत्पादन भएको देखेर तपाईँकोमा किवी रहेछ, एकचोटि हामी मेलामा तपाईँकोमै प्रदर्शनी मेलामा राख्छौँ, किवीको मार्केट राम्रो हुन्छ, हामी यहाँबाट चाहिँ बाहिर देशहरूमा पनि सहयोग गर्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूसँग चाहिँ परामर्श लिएर हामी परारको साल चाहिँ दुवैजना नै हामी काठमाडौँ लिएर गएका थियौँ। त्यहाँ चाहिँ राष्ट्रिय महिला उद्यमशीलता महासङ्घले चाहिँ एउटा मेला आयोजना गरेको थियो। त्यो अवसरमा हामीले लगभग 200 भन्दा माथि चाहिँ 200 भन्दा माथि चाहिँ केजी लगेका थियौँ। त्यहाँ हामीले बिक्री राम्रैसँग गरेको थियौँ। 4 दिनको मेला थियो होला लगभग, त्यहाँ 5 दिनको मेला थियो। 5 दिनको मेलामा हामीले 4 दिनभित्रमै किवी चाहिँ त्यहाँ राम्रै तरिकाले बेचिसकेका छौँ। अब अलिकति नाताको क्रमबाट पनि आफूसँग अलि बढी चिनजान भएको अनि साथीभाइ नाताको चाहिँ प्रभाव धेरै अलि बढी भएको हुनाले त्यसको चाप अनुसार किवीको मार्केट हामीले त्यहाँ चाहिँ राम्रै गरेका थियौँ। अलिकति उब्रेको थियो। त्यसको त्यो सभा नेपाल भन्ने संस्थाले चाहिँ त्यसको किवीको धेरै प्रकार बनाउँदो रहेछ। त्यहाँ चाहिँ जुसहरू बनाउने, अचारहरू बनाउने अनि अरू विभिन्न आइटमहरू त्यहाँ रहेछ। उहाँको धेरैवटा प्रडक्ट्सहरू हामीले दुवैजना गएर उहाँको अनुगमन गरेका थियौँ। तर अलिक हामीले दिएको भन्दा सस्तो रेटमा मात्रै उहाँले किवी हामीले तपाईँको लिन सक्छौँ भन्ने कुरा गर्नुभयो। हामीसँग जम्मा 23 केजी किवी चाहिँ उहाँले लिइदिनु भएको थियो बढीमा। अनि अब त्यो मेलाहरूमा जाँदाखेरि मेरो साथीभाइहरूले मलाई चिनेको धेरैजना साथीभाइहरूले मलाई तपाईँलाई निर्वाचित भएर चाहिँ यो उपप्रमुख भएर चाहिँ अहिले यो किसान खेती यसरी व्यवसाय रूपमा गरिराख्नु भएको छ, तपाईँलाई अप्ठ्यारो हुँदैन भन्ने कुरा पनि उहाँहरूले मलाई गर्नुभएको थियो। अनि मैले त्यो विषयमा चाहिँ उहाँहरूलाई के जवाफ दिएँ भने, जस्तै म एउटा राजनीतिक कर्मी, त्यसमाथि पनि महिला, अब महिलाले चाहिँ बढी यो खेती अनि व्यवसाय अनि अलिक घर धन्दामा मात्रै तल्लीन हो भन्ने कुरा पहिलेको चाहिँ अब यो अलिक कुराहरू थियो। अब अहिले चाहिँ महिलाहरू धेरै नेतृत्वमा पनि पुगेका छन्। कतिजनाले नेतृत्व चाहिँ हाम्रो यो एउटा क्षणिक मात्रै हो भन्ने कुरा पनि बुझाइमा भएको छ। त्यो अनुसार मैले पनि त्यही मूल्याङ्कन गरेर हाम्रो यो भनेको यो निर्वाचित पदाधिकारी हाम्रो 5 वर्षको अवधिभित्र मात्रै हो। यो 5 वर्षको भित्र उपप्रमुख भएर अहिले रहिरहँदा त्यस पछाडि भोलि हुन सकिन्छ अथवा नहुन सकिन्छ, दोहोरिन पनि सकिन्छ र योभन्दा माथिल्लो पोस्टमा पनि जान सकिन्छ अथवा तल झरेर त बस्न पक्कै सकिँदैन। तल झरेर गर्ने भनेको हामीले आफ्नै व्यवसाय मात्रै हो। यो व्यवसाय नै हामीले सञ्चालन गर्नुपर्छ। अनि आफैले चाहिँ म निर्वाचित भएर यो कुरालाई मैले बिर्सेँ भने भोलिको मेरो भविष्य कता ढल्किन्छ त, कतातिर ढल्केर जाने हो त भन्ने चाहिँ एउटा मनोवैज्ञानिक मैले आफै भावना सोच गरेर उहाँहरूलाई मैले के जवाफ दिएँ भने, मैले सुरु गरेँ भने न तपाईँहरू पनि, तपाईँहरू सबै महिलाकर्मी अथवा यो यहाँको देशको नागरिक अथवा आफ्नो ठाउँको आफ्नो क्षेत्रको अथवा लालीगुराँस नगरपालिकाभित्रका महिलाहरूलाई पनि त मैले यही कुरा सिकाएर जानु पर्यो नि त। म आफै व्यवसाय बनेँ भने मात्रै उहाँहरूले गर्नुहुन्छ। तपाईँ चाहिँ निर्वाचित हुनुहुन्छ अनि तपाईँलाई चाहिँ यो बारेमा के ज्ञान छ त भन्ने कुराहरू उहाँहरूले मलाई प्रश्न गर्नु नपरोस् भनेर मैले चाहिँ यो व्यवसाय मैले गर्नुपर्छ। यो बाहेक मेरो गाउँघरमा हाम्रो चिया खेती पनि छ अनि अलैँचीहरू अलिअलि लगाएका छौँ, अम्लिसोहरू लगाएका छौँ। अलिक तल्लो भेगहरूमा चाहिँ अदुवा खेतीहरू पनि धेरैजनाले उत्पादन गर्नुहुन्छ। त्यसको सँगसँगै विभिन्न चाहिँ बेमौसमी मौसमी बालीहरू, तरकारी बालीहरू, नगदे बालीहरू सबैले उत्पादन गर्नुहुन्छ भन्ने कुराको मैले उहाँहरूलाई जवाफ दिएकी छु।
तपाईँले समय चाहिँ कतिको दिनुहुन्छ त अब यहाँ किवी फार्ममा, परिवारको काममा कतिको समय?
यसकोमा त अब समय मेरो अब बाहिर काम परेको बेला म नगरपालिकाको काममा बिजी हुन्छु। घरमा आएको बेला त मैले अब खाना पकाउनेदेखि लिएर यसको अब यहाँभित्र घाँस काट्ने ओर्ने, गोडमेल, अब मलहरू बोक्ने ओर्ने सबै हामीले आफै गरिरहेछौँ। प्राय श्रीमानले चाहिँ, मेरो हस्बेन्डले धेरै उहाँले चाहिँ खट्नुहुन्छ अनि नानीहरू खटेका छन्। मैले चाहिँ कुनै समय यहाँ बसेको बेला त्यतिखेर दिएँ भने म त्यसरी खाली बस्दिनँ। यहाँभित्रको काम अब गाईबस्तुहरू बाख्राहरू सबै छन्, खेती व्यवसाय भएपछि सबैले नगरी हुँदैन भनेर मैले गरिरहेको छु। समय कुनै बेला महिनामा 2-3 दिन दिन सक्छु, त्योभन्दा बढी चाहिँ मेरो हुँदैन।
भनेपछि यो तपाईँले आफैले यो कृषि फर्ममा पनि काम गर्दाखेरि धेरै महिलाहरूलाई भन्नुभन्दा आफै उदाहरणीय बनेर देखाउँदाखेरि चाहिँ उहाँहरूलाई पनि अलिकति हौसला मिलेको छ।
हजुर, एकदमै मिलेको छ, बुझ्नेहरूलाई गर्नेहरूलाई मिलेको छ होइन। जस्तै अब कतिजनाले चाहिँ के भन्नुहुन्छ भने हामीलाई यो उत्पादन गर्ने हामीलाई ठाउँ छैन, हामीसँग जग्गा छैन भन्नुहुन्छ। उहाँहरूले मैले लिजमा लिएर पनि उहाँहरूलाई काम चाहिँ गर्नु भनेर सुझावहरू सल्लाह चाहिँ मैले दिएकी छु, तर त्यसरी लिएर गर्नुभएको छैन। कतिजनाले यसो दुई चारवटा बोट दिनु न, हामीलाई पनि रोप्न पाए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ। कतिजनाले किनेरै खानुहुन्छ। त्यो त आफ्नो मनदेखि भित्र उत्साह जागेर आउनु पर्यो नि। व्यावसायिक बन्नको लागि म कतिको सक्सेस छु त, म सक्रिय छ कि छैन। जस्तै म एउटा घर परिवारभित्र म एउटा महिला नारी, म आफू सजग भएँ भने, मेरो घर परिवारलाई मैले व्यवस्थापन गर्न सकेँ भने मेरो छिमेकीलाई त्यो कुरा ज्ञान हुन्छ, त्यहाँदेखि तल्लो टोलकोलाई ज्ञान हुन्छ, पल्लो टोलकोलाई ज्ञान हुन्छ, अनि यहाँको चाहिँ एउटा सिङ्गो समाजलाई ज्ञान हुन्छ, अनि सिङ्गो नगरपालिकालाई ज्ञान हुन्छ, त्यसपछि माथि देशको सबै नागरिक।